प्रस्तुत गर्नुभयो, कता रामेछापतिर 7 महिना हिउँ पर्छ भन्यो, हामीले त पछि बल्ल चाल पायौँ भन्नुभयो, स्थलगत रिपोर्ट चाहिन्छ भन्नुभयो। सिंहदरबारभित्र भएका यी गाडीहरू छन् नि, त्यहाँ थन्क्याएर राखेका गाडीहरू, ती गाडीहरू दौडिरहेका छन्। फेरि तेल पनि हालिरहेको सूचना भेटिरहेको छु, सर्भिसिङ नै हुन्छ अरे, टायर पनि फेरिन्छ अरे यहाँभित्रका गाडीहरू। अन्त कहाँ उहाँ त्यो रामेछापमा हिउँ परेर परेनको कुरामा नजाउँ कि, यहाँभित्रकै गाडीहरू जो त्यहाँ थन्केर बसेका गाडीहरू त्यहाँ फ्युल पनि हालिराखे, मैले केही सूचनाहरू भेट्टाएको छु, सर्भिसिङ नै गरिरहन्छ। र यहाँभित्र बेथितिको पराकाष्ठ कति भएछ, हामी त नयाँ छौँ। मलाई त के लाग्यो भने धन्न त्यति चाहिँ भएर हिँड्छ। अनामनगर बानेश्वर वरिपरि कृषि मन्त्रालय दुरुपयोग, कृषि मन्त्रालय अन्तर्गत कृषि अनुदान दुरुपयोग गर्नका लागि आवश्यक कागजात मिलाइन्छ भनेर अफिस चाहिँ खुल्याएर हिँड्छ। भौतिक योजना अन्तर्गतको सेटिङका कामहरू यहाँ सहजतापूर्वक गरिन्छ भनेर अनामनगरतिर अफिस चाहिँ खुल्याएर हिँड्छ, लाइसेन्स चाहिँ कसैले पनि दिएर हिँड्छ। अर्थ मन्त्रालय अन्तर्गत बजेट क्षेत्रमा पार्नको लागि मन्त्रीसँग अथवा पहुँचवालासँग आवश्यक गृह कार्य गरिन्छ भनेर अफिस चाहिँ खुल्याएर हिँड्छ। त्यो हदसम्मको त्यति बाँकी रहेछ। एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ल्याउन आवश्यक कागजातहरू र भन्सार लगायत गृह मन्त्रालयमा सेटिङको लागि हामी आवश्यक गरिन्छ भने यति चाहिँ भएर हिँड्छ, यति चाहिँ भएर हिँड्छ, बाँकी हुन बाँकी के छ? म सभापतिज्यूसँग आशावादी छु। यहाँ अगाडि सिंहदरबार अगाडि त्यो राष्ट्रिय बिमा संस्थान हेर्नुहोस् त, त्यो त्यहाँ अडिट नगरे कति भयो छैन। साल ट्रेडिङ हेरौँ, ऊ त्यहाँ परको विशाल बजार हेरौँ त, राज्यको सम्पत्ति होइन? त्यो विशाल बजार राज्यको सम्पत्ति हो नि। कारण भनेको मलाई लागेको कारण चाहिँ के हो भने राजनीतिक स्वार्थहरू बाजिने र अब मन्त्रालय त त्यही त गठबन्धनको हुन्छ, समितिहरू हुन्छन्, उसले छोडे उसको भागमा, उसले छोडे उसको भागमा परिराखेको छ। मुद्दा कसले उठाउने, उठाउन खोज्यो भने पार्टीका नेताहरूले चुप भन्ने पक्का हो। यो नगरौँ। इतिहासले हामीलाई दिएको यो अवसर, यो सार्वजनिक लेखा समितिले सरकारलाई यसपटक र आउने आर्थिक वर्षमा चाहिँ सुशासनमा लैजानलाई, यो भ्रष्टाचार न्यूनीकरणका लागि र यो बेरुजु, यी बेरुजुहरू आर्थिक वर्ष, आगामी आर्थिक वर्षमा नबढुन्, फर्च्युट गरौँ। मैले अलिकति एउटा सुझाव सभापतिज्यूलाई दिएँ। सरकारी संस्थानहरूमा भएको यो बेथिति छ नि, यसलाई पनि एउटा पाटोमा राखेर हेरौँ, यसलाई पनि निगरानी गरौँ। मैले जोडिहालेँ त्यो विशाल बजार यहीँ अगाडिको गेट अगाडिको बिमा संस्थान। यति सुझाव सभापतिलाई मैले उ गरेँ। बैठकहरू नियमित गरौँ। अझै हामीले भनेका छौँ पहिला प्रवेश रिस्कबाट, ठुलो जोखिमबाट त छँदैछ, तर म सुझाव दिन चाहन्छु सरकारी संस्थानबाट पनि सुरु गरौँ। हस्, धन्यवाद।